कि हामीहरू हेल्दी लिभिङको प्लेटफर्ममा छौँ अथवा केही पनि गर्दैछौँ, कुनै पनि फिल्डमा हामीहरूले 1000 तरिकाले कुनै पनि कुरालाई अपनाउनु भन्दा हामी एकै तरिकाले 1000चोटि त्यही कुरालाई अभ्यास गऱ्यौँ भने, एकै चिजलाई अभ्यास गऱ्यौँ भने हामी त्यहाँबाट त्यो चिज हामीमा पनि लागु हुन्छ। ती बक्सरले भनेको कुरा चाहिँ हामीमा पनि यसरी लागु हुन्छ जस्तो लाग्यो मलाई। हजुरहरूलाई कस्तो लाग्छ? त्यो मलाई लाग्छ कि हामी फेसबुक यताउता फाल्तु चिज, टिकटक यताउता हेरेर समय व्यस्त गर्नभन्दा यस्तै महान व्यक्तित्वहरूका एक एक स्टोरीलाई हेऱ्यौँ भने हामी चाहिँ एकदमै हाम्रो हिम्मत हौसला बढेको हुन्छ र हामी छिट्टै नै छिट्टै अगाडि बढ्न सक्छौँ। केही न केही व्यक्तित्व कला हामीमा बढेको हुन्छ। सायद मलाई एकदम अनुभव पनि भइरहेको छ। तिनीहरू हेर्दाखेरि मेरो आफ्नै अनुभव अलगै लाग्छ मलाई। र जुन दिन मैले अलिकति रिलहरूमा यतातिर समय व्यस्त गरेँ भने मेरो माइन्ड अलगै भएको हुन्छ र जुन दिन मैले यस्तो व्यक्तित्वहरूको कुरा सुन्दै गरेको हुन्छु फेसबुकमा, त्यो दिन चाहिँ मेरो माइन्ड अलगै एकदम फ्रेस भएको हुन्छ। त्यो साथीहरूले पनि यसै गरेर हाम्रो यो प्लेटफर्ममा समयमा उपस्थित भएर रेगुलर हामीले यो चिजलाई सुन्यौँ, रेगुलर यसैलाई 1000चोटि सुन्यौँ, 10,000चोटि सुन्यौँ, 10,000चोटि यसलाई प्रयोग गऱ्यौँ, रेगुलर हामीले प्रयोग गर्ने सामानलाई प्रयोग गऱ्यौँ भने हामी यहाँबाट छिटैभन्दा छिटै सफल हुन सक्छौँ। सफल भइराख्नु भएको छ धेरैजना हजुरहरू, नयाँ साथीहरू पनि आज जोइन हुनुभएको छ, उहाँहरूले पनि रेगुलर आउनुहोस् र रेगुलर सुन्नुहोस्, त्यहाँबाट केही न केही हामीले सिकिएको हुन्छ। आज म कहीँ प्लान सो गर्न गएकी थिएँ, तर त्यहाँ मैले गर्दै गर्दा जहाँ पनि गइन्छ, अब एकदमै आजभोलिको दिनमा जो पनि पढे लेखेको भेटिन्छ होइन, एकदमै ज्ञान भएको मानिसहरू हामीले भेटेका हुन्छौँ र त्यहाँ गएर सम्झाउँदै गर्दा कोही कोही ठाउँमा त यस्तो हुन्छ, ओहो के सम्झाइरहेछ भनेर हाँस्ने मानिसहरू पनि भेटिन्छन्। त्यसमा पनि हामीले धैर्यता राखेर हिम्मत गरेर होइन, ठिकै छ उहाँले बुझ्नु भएको छैन त्यो कारणले हाँस्नुभयो, अनि दुःख त लाग्छ होला, लाग्छ पनि, तर पनि त्यसमा आफूले बुझ्नुपर्ने कुरो हुन्छ कि जो मान्छे अगाडि बढेको हुन्छ, जो मान्छेले बुझेको हुन्छ, त्यो मान्छेलाई त्यस्ता त्यस्ता चोटहरू आउँछन्। जस्तो भनिन्छ नि, फलेको फलमा फलले 1000चोटि ढुङ्गा खान्छ अरे, किनकि उसलाई झारेर खानको लागि 1000चोटि ढुङ्गा खान्छ, तर पनि उसले सहेको हुन्छ भन्छन्। त्यसरी नै हामीहरू हेल्दी लिभिङको प्लेटफर्ममा जो भिजिसकेका छौँ, जसले बुझेका छौँ, उसले त्यस्ता कुराहरूलाई सहनु पनि पर्छ र उहाँहरूलाई पनि सहने बानी बसाल्नुपर्छ। साथीहरूले यो कुरालाई बुझ्नुपर्छ र समयमा उपस्थित हुनुहोला र हर दिन यस्तै नयाँ नयाँ कुराहरू नयाँ नयाँ लिडरबाट हामीले सुन्नेछौँ। 5 मिनट रेगुलर सुनेका हुन्छौँ, त्यो कुराबाट पनि आफूले आफूलाई अगाडि बढाउन सकिन्छ, अगाडि बढाइरहनु भएको छ।